पोखरा महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै भन्यो, ऐतिहासिक चौतारी तथा रुख बिरुवाको संरक्षण गरौँ। शनिबार निकालेको सूचनामा सयौं वर्ष पुराना सार्वजनिक चौतारीका रुख जथाभावी कटानमा संलग्नलाई प्रचलित कानुन बमोजिम कडा कारबाहीको चेतावनी दिइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अनुमति बिना सार्वजनिक स्थानमा रहेका रुख तथा बिरुवाहरू कटान र बिक्री वितरण गर्न नपाइने सम्बन्धित सबैलाई जानकारी गराउँदै आफ्नो टोल छिमेकमा रहेका ऐतिहासिक चौतारी तथा रुख बिरुवाहरूको संरक्षणमा प्रतिबद्ध बन्न महानगरपालिका आम नगरवासीलाई अनुरोध गर्दछ, महानगरपालिकाको सूचनामा भनिएको छ। तर महानगरको यो सूचना पानीमाथि उभानो बन्न खोजे जस्तै देखिन्छ। वडा नम्बर 6, 7, 8, 13 र 14 मा व्यापक रूपमा चौतारी, चाँप, बर, पिपल, आँप र समी कटान हुँदासम्म चुइक्क नबोलेको महानगरले सार्वजनिक आलोचना खेप्नु परेपछि सूचना जारी गर्दै आफ्नो संलग्नता नभएको प्रष्टीकरण दिएको हो। तर मानव सेवा फाउन्डेसन नामक संस्थाले कोटीहोम सञ्चालन गर्न अनधिकृत रूपमा चौतारी ठुट्टै हुने गरेर काट्दा महानगरले मौन बसेर अलिखित साथ दिएको छ। लेकसाइड क्षेत्रमा चौतारी र रुख काटेर सकाएपछि मानव सेवा फाउन्डेसन वडा नम्बर 14 तर्फ लाग्यो। माघ 6 गते पोखरा 14मा रहेको भोटे चौताराको रुख काट्यो। त्यसपछि दिनदिनै रुख काटेर सक्न थालियो। पृथ्वीनारायण क्याम्पसका प्राणीशास्त्रका प्राध्यापक समेत रहेका स्थानीय हेमन्त ढकालले वडा अध्यक्ष बोधराज कार्कीलाई फोन गरेर चौतारी काटिएको विषयमा जानकारी गराए। वडा अध्यक्ष कार्कीले आफूले रोक्ने आश्वासन दिए। वडा अध्यक्षले रोक्नुहुन्न, मेयरसँग कुरा पुग्दा 6-7 वटा रुख काटेर सकाए उनीहरूले, ढकालले भने। मेयरलाई जानकारी गराएपछि म तुरुन्त कारबाही गर्छु भनेर केही पनि नगर्ने भनेको मिलेमतो देखियो। माघ 5 गते फोन गरेको दावी गर्ने ढकालले भोलिपल्ट तस्बिरहरू पठाएका थिए। उनका अनुसार त्यति बेला मेयर आचार्यले भने तुरुन्तै कारबाही गर्छु। मेयरले भनेअनुसारको कारबाही समाचार तयार पार्दासम्म भएकै छैन। महानगरपालिकाले तदारुकता नदेखाएपछि स्थानीय गुनासोसहित डिभिजन वन कार्यालय कास्कीमा पुगे। रुख कटानको विषयमा माघ 9 गते डिभिजन वन कार्यालय कास्कीले पोखरा महानगरपालिकालाई आवश्यक कारबाही गरेर जानकारी दिन पत्राचार गरेको थियो। 11 दिनसम्म डिभिजन वन कार्यालयले जवाफी पत्र पाएको छैन। यसले पनि रुख कटानमा महानगरले साथ दिएको स्पष्ट पार्छ। पोखरा 14को मजरी पाटनको मेरो नेपाल युवा क्लबले माघ 13 गते वडा अध्यक्ष कार्कीलाई रुख काटिएको बारे जानकारी गरायो। जिल्ला प्रशासन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जिल्ला वन कार्यालयलाई बोधार्थ पठाएको पत्रले पनि काम गरेन। बरु वडा अध्यक्षले नै रुख काट्ने समूहलाई सुरक्षाका लागि प्रहरी समक्ष निवेदन लेखेको फेला परेको छ। रुख कटानको विषय सतहमा आएर सार्वजनिक आलोचना भइरहेको बखत वडा नम्बर 13 ले रुख काट्न लागेको भन्दै माघ 14 गते इलाका प्रहरी कार्यालय माछा पोखरीलाई पत्रचार गरेर सुरक्षा दिन भनेको हो। पोखरा पंक्षी समाजले माघ 14 गते गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री वेशबहादुर पौडेललाई चौतारा काटिएकोमा ध्यानाकर्षण पत्र बुझाएको छ। त्यसले पनि काम गरेन। पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिना वैशाखमा कोटीहोम लगाउने तयारी गरिरहेको मानव सेवा फाउन्डेसनलाई अनुमति नदिएको दावी गर्छन्। मानव सेवा फाउन्डेसनले लेकसाइड क्षेत्रमा महानगरले काटेको रुखको हाँगा मात्रै बटुलेको बताउँछ। प्रवक्ता तिमसिना भन्छन्, यो विषयमा मलाई पनि थाहा छैन, त्यताको एकपटक बुझ्नुपर्छ। टोल विकासलाई पनि अनुमति नदिएको उनको भनाइ छ। मानव सेवा फाउन्डेसनका संचार संयोजक लेखराज ढकाल महानगरसँगै अनुमति लिएर रुख कटान गरेको दावी गर्छन्। त्यसका लागि महानगरका प्रमुख प्रशासकीय अधिकृतले तोकादेश दिएको उनको भनाइ छ। लेकसाइड क्षेत्रमा महानगरले नै काटछाट गरेको रुखका हाँगाहरू सङ्कलन गरेको उनले वडा नम्बर 13 र 14 भने टोलवासीले सिफारिस लिएको र त्यसलाई नै समन्वय गरेर काटेको उनले बताए। के कानुन अनुसार चौतारी मास्न मिल्छ? गण्डकी प्रदेश सरकारले 2075 सालमा ल्याएको बर, पिपल, समी र चौतारो संरक्षण ऐनले सार्वजनिक स्थानमा रहेका बर, पिपल, समी र चौतारो स्थानीय तहको सम्पत्ति हुने उल्लेख गरेको छ। संरक्षण र स्वामित्व पनि स्थानीय तहकै हुने व्यवस्था छ। बर, पिपल, समी र चौतारो अवस्था हेरेर हरेक वर्ष परीक्षण वा काटछाट वा मर्मत अर्थात् वैज्ञानिक व्यवस्थापन गर्न वा अन्य आवश्यक व्यवस्था गर्नुपर्ने भनिएको छ। तर अनधिकृत रूपमा ठुट्टै हुने गरेर काट्न भने पाइँदैन। बर, पिपल, समी र चौतारो संरक्षण ऐन 2075 विपरीतको काम गर्ने व्यक्ति वा संस्थालाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने व्यवस्था छ। प्रचलित ऐन अनुसार थुप्रै ऐन आकर्षित हुन्छ। प्रदेश वन नियमावली 2081 को दफा 56 अनुसार पनि स्थानीय तहबाट डिभिजन वन कार्यालयमा जोखिमयुक्त रुख हटाउन वा हाँगाबिगा छटानी गर्न अनुरोध प्राप्त भएमा जिल्ला प्रशासन कार्यालय, मालपोत नापी कार्यालयका अधिकृत, स्थानीय तहको वडा अध्यक्ष, वन तथा वातावरण हेर्ने शाखाको अधिकृत सदस्य रहेको डिभिजनल वन अधिकृत संयोजक रहने समितिले अनुमति दिने उल्लेख छ। डिभिजन वन कार्यालय कास्कीका प्रमुख कोमलराज काफ्लेले आफूहरूको अनुमति बिना नै चौतारीको रुख काटिएको बताए। काफ्लेका अनुसार महानगरपालिकाले आर्थिक ऐन अनुसार कारबाही गर्न सक्नेछ। मुलुकी देवानी संहिता 2074 र वन मुद्दा अनुसार पनि अनधिकृत रुख काट्नेलाई कारबाही गर्न मिल्छ। कुन मुद्दा चलाउने महानगरको तजबिजमा भर पर्ने उनको भनाइ छ। कसले मुद्दा चलाउने विषयमा महानगर स्पष्ट हुनुपर्ने उनको तर्क छ। स्थानीय तहले वन मुद्दा लगाउन चाहे कार्यालय तयार रहेको काफ्ले बताउँछन्। पोखरा महानगरपालिकाको आर्थिक ऐन अनुसार अनुमति बिना सार्वजनिक र ऐतिहासिक स्थलका रुख बिरुवा कटान गरेमा प्रति हाँगा 5,000 रुपैयाँ र प्रति रुख 15,000 रुपैयाँ जरिवाना तोकिएको छ। अन्य स्थानको रुखको हकमा वन ऐन 2049 बमोजिम कारबाही हुने उल्लेख छ।